एक समय थियो जब सिल्भरले 2 महिनामा 90% मानिसलाई बर्बाद गर्यो। सबैजना भन्दै थिए, इन्फ्लेसन आउँदैछ, डलर घट्दैछ, सिल्भर नै रियल मनी हो। तर यो नेचुरल राइज थिएन। यसको पछाडि अरबपति हन्ट दाजुभाइ थिए। उनीहरूले लेभरेज लिएर 200 मिलियन औन्स सिल्भर नियन्त्रण गरे, जुन विश्व बजारको 30.35% थियो। यसले गर्दा बजार कर्नरिङ भयो। तर तब जब लेभरेज धेरै भयो, नियम बदलियो। 1980 मार्च 27, सिल्भर फस्टे। एकै दिन 50% क्र्यास। अनि 1982सम्म फेरि $6 प्रति औन्स। जुन सिल्भर धनी बनाउने थियो, त्यही सिल्भरले हन्ट ब्रदरलाई सडकमा ल्यायो। सबैले सोचे, यो त 1990को कथा हो, अब दोहोरिँदैन। तर 1911मा फेरि सेम मुभी, नयाँ भिलेन, क्वान्टिटेटिभ इजिङ। फेडरल रिजर्भको ब्यालेन्स 0.9 ट्रिलियनबाट $4.5 trillion पुग्यो। 2008मा $9 प्रति औन्स भएको सिल्भर 2011सम्ममा $49 प्रति औन्स पुग्यो। लिक्विडिटी धेरै, लेभरेज धेरै। अन्त्यमा 2013मा $19 प्रति औन्स पुगेर घट्यो। यसमा 70% क्र्यास भएको थियो मार्केट। आज कथा फरक छ। इभी, एआई, सेमिकन्डक्टर, सोलरको डिमान्ड छ। तर याद राख्नुहोस्, प्राइस एप्पल वा टेस्लाले तय गर्दैन, न त आइफोन न त इभी फ्याक्ट्री। प्राइस डिसाइड गर्छ लेभरेज मार्केटले। इतिहासले एउटा कुरो सिकाउँछ, मार्केट बढ्नु समस्या होइन, क्र्यास आउँदा तपाईँ बाँच्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो नै असली खेल हो। लेभरेजले सधैँ बबल बनाउँछ र नियम बदलिँदा बबल फुट्छ। सिल्भर कहानी होइन, चेतावनी हो। धन्यवाद।